आगामी राष्ट्रियसभा निर्वाचनका लागि नेपाली कांग्रेस र एमाले गठबन्धन बनाएर उम्मेदवारी दर्ता गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टी नेकपा र जनता समाजवादी पार्टी जसपा नेपालले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गर्दै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। गठबन्धनमा भागबण्डा नमिलेकाले नेकपा र जसपा नेपाल कांग्रेस-एमाले गठबन्धनमा अटाएनन्। कांग्रेस र एमाले 7-7 सिट तोकेर नेकपालाई 3 र जसपालाई 1 सिट प्रस्ताव गरेका थिए। तर नेकपाले 4 सिटको दावी गरेपछि सहमति जुटेन। जसपा पनि प्रस्तावित 1 सिटमा सन्तुष्ट भएन। दुई ठूला दलबीच सहमति नजुटेपछि कांग्रेसले 9 र एमाले 7 सिट पाएका छन्। 1 सिट लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पाएको छ। कांग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माका अनुसार नेकपा र जसपा नेपालसँग अपेक्षित गठबन्धन हुन सकेन। सुरुमा कोशी प्रदेशको अन्य समूहबाट सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएका छन्। मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा कांग्रेसले दलित, अपाङ्गता, अल्पसंख्यक र अन्य समूहमा उम्मेद्वार खडा गरेको छ। एमाले 8 सिटमा उम्मेदवारी दर्ता गरेको छ। चर्चित नेत्री रामकुमारी झाँक्री र प्रेम दंगालदेखि दलित र महिलातर्फ विविध कोटामा उम्मेद्वार खडा गरिएको छ। गठबन्धन टुटेपछि नेकपा 18 मध्ये 17 सिटमा उम्मेद्वार सहित एक्लै चुनावी मैदानमा उत्रिएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम सबै प्रदेशमा महिलादेखि दलित र अल्पसंख्यक कोटासम्म उम्मेद्वार दर्ता गरेका छन्। जसपा नेपाल पनि मधेस प्रदेशबाट छुट्टै उम्मेदवारी लिएर प्रतिस्पर्धामा उत्रिएको छ। यति बेला लोसपाका अध्यक्ष महन्त ठाकुर गठबन्धनको तर्फबाट उम्मेद्वार छन्। राष्ट्रिय जनमोर्चाले 4 र नेमकिपाले 2 सिटमा उम्मेद्वार दर्ता गरेका छन्। जनमोर्चाले लुम्बिनी र गण्डकी केन्द्रित उम्मेदवारी दर्ता गरेको छ भने नेमकिपाले बागमती प्रदेशबाट महिलातर्फ कविता महर्जन र अन्य समूहमा विक्रम ढुकुछु दर्ता गरेको छ। निर्वाचन आयोगका अनुसार देशभर 44 उम्मेद्वारको मनोनयन दर्ता गरेका छन्। पुस 25 देखि 27 सम्म नावली र उजुरी प्रक्रिया सकिएपछि पुस 28 मा चुनाव चिन्ह वितरण हुनेछ। राष्ट्रिय सभा स्थायी सदन हो र कुल 59 सदस्यीय संरचनामा फागुन 21 गतेसम्म 8 दलका 22 सदस्यहरूको कार्यकाल सकिँदैछ। माघ 11 गते निर्वाचन हुनेछ।